नमस्कार, म चलचित्र मोहरको ट्रेलर रिलिज भएको छ हैन। ट्रेलर रिलिज भएको केही दिन भयो। त्यो फिल्मको ट्रेलर हेरौँ पहिले, अनि त्यसको बारेमा हामी कुरा गरौँला, फिल्म कस्तो होला भनेर हामी त्यो विषयमा डिस्कस गरौँला। पहिले ट्रेलर हेरौँ।
Who is the artist entertaining the nation?
Film makers private limited.
म यो सगुनको मोहर राखेर बाचा गर्छु, तिमीलाई जीवनभर खुसी राख्नेछु। Trust me.
कस्तो कोख हो यो? बिरुवा उमार्न सक्छ तर बिरुवा जोगाउन सक्दैन। यो खानदानको ऐतिहासिक दिन हो। भोलि छोरीलाई तयार गरेर राख।
साँच्चै सपनामा देखेको कुरा साँच्चै हुन्छ हो?
यति सानी बच्चीलाई देवीलाई देउकी चढाउने रे।
ओके, मतलब सब्जेक्ट चाहिँ देउकीको विषयमा छ हैन। अनि ठिक छ, पहिले हेरौँ। अनि
तेरो यही अहंकारले तेरो सर्वस्व हरण हुनेछ।
सिन्धु, जति राम्रो मान्छे नाम पनि त्यस्तै मिठो।
अह, सिन्धु होइन, सिन्दुरी हो।
मागेरै पाए माया तिमीसँग, नपाए त जसरी नि चोरी लिन्थे म।
आकाश पाताल एक गरेर त्यो केटीलाई खोज।
सिन्दुरी, तिमी आइपरी। बिहेको ठेगान छैन, उसलाई बच्चाको पिर।
त्यो मोहर बिना देउकी चढ्दैन, थाहा छैन तँलाई?
यदि मैले खोजेर ल्याएँ भने?
तैँले यो बच्चालाई खोजेर ल्याएको दिन।
एउटा राक्षससँग छुटकारा पाउनलाई तिमी जस्तो कप्टीसँग सङ्गत गर्नु छैन मलाई। आफ्नोलाई आफ्नो बनाउने भाग्य रहेनछ मेरो।
सरकार, त्योभन्दा पहिला मैले पाउने हिस्साको छिटो भाँडो
मेरो मुटुको टुक्रा हो सिन्धु। उसलाई देउकी चढाउने भनेपछि आफ्नो कलेजोलाई कसरी आफूबाट टाढा राख्न सक्थ्यो?
एउटी आमाले आफ्नो सन्तानको लागि गरेको युद्धमा कहिले हार हुँदैन सुधा।
ओम प्रतीकले गरेको ट्रेलर हेरियो। ट्रेलर हेरिसकेपछि के फिल्म भने देउकी प्रथाको विषयमा ट्रेलर छ, मतलब कथा त्यसभित्र बुनिएको कथा छ हैन। टोटल त्यसमा अब एक्सन पनि देखिँदैछ, लभ स्टोरी पनि छ, अब थ्रिलरहरू सबै कुरा छ हैन। ओके, ट्रेलर हेरिसक्यो। अब ट्रेलर हेरिसकेपछि के थाहा पाइयो भने देउकी प्रथा अन्तर्गत चाहिँ यो चलचित्र त्यसको बेस लिएर त्यसलाई कनेक्ट गराएर यो कथाको बुनिएको छ चलचित्रको। अनि मलाई लागेको के तिन चारवटा डाउट कुराहरू छ, जस्तो यो देउकी प्रथा मैले पढेअनुसार जानेअनुसार चाहिँ यो पश्चिमको कथा हो भनेपछि यो फिल्ममा त्यो पश्चिमको त्यो ट्रेलर हेर्दा चाहिँ टोनहरू थिएन होइन, त्यो टोन पनि आइदिएको थियो भने मजा आउँथ्यो भन्ने कुरा फिल गरेँ मैले यो ट्रेलर हेर्दाखेरि चाहिँ। अब फिल्म हेरेपछि थाहा हुन्छ मलाई टोटल बाँकी रहेको कुरा त। अनि यो कथा कहिलेको हो, अहिलेकै हो भने अहिले पनि यस्तो भइरहेछ र भन्ने मेरो दिमागमा क्वेसन आयो होइन। न यो त्यो खालको प्रथा अहिले पनि चल्दैछ छैन होइन। अब नेटमा हेर्दा चाहिँ त्यो अहिलेसम्म अन्त्य भएको छैन नै भनेर छ, त्यही विषयमा छ। अब हिरोको यहाँ यसो हेर्दा डबल रोल जस्तो पनि फिल हुन्छ र होइन, त्यही एउटै मान्छे चाहिँ एउटा मिसनमा गएको हुन्छ, त्यो मिसनमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर तिनीहरू उसको लभ पनि पर्छ, उसले उयो गर्छ पनि भनेर त्यो छ। अथवा त्यही सानो बच्ची चाहिँ ठुलो भएर नीति शाहले खेलेको जुन क्यारेक्टर छ त्यो भएको हो कि भन्ने खालको पनि मलाई त्यो ट्रेलर हेर्दाखेरि त्यो खालको फिल दियो होइन। बाँकी रहेको कुरा त चलचित्रमै हेर्दाखेरि थाहा हुन्छ। अब ट्रेलर हेर्दा धेरै कुराहरू मनमा छ, अब धेरै कुरा नबोलौँ पनि होइन। अब फिल्म आइसकेपछि बोल्नु त्यतिखेर चाहिँ बोल्न मजा पनि आउँछ, ट्रेलर हेर्ने त के बोल्नु। फिल्मले उठाउन खोजेको विषय उठाएकै होस् होइन, र त्यो राम्रो होस्। फिल्म चाहिँ एउटा विषय चाहिँ देखाइरहेको छ, तर फिल्म चाहिँ माथि माथि पुरानै लभ स्टोरी पारा त्यताउता त्यस्तो खालको भयो भने चाहिँ अब के भन्ने, अब त्यस पछाडि त दर्शकहरूले भनिहाल्नुहुन्छ। ठिक छ, यो फिल्मको सम्पूर्ण टिमलाई अल the best होइन। बाँकी रहेको कुरो चाहिँ फिल्म हेरिसकेपछि गर्छु।